Are we dreaming? Are we dreaming?
Everyone, good morning, good morning from Kalanki and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि राइडर किरो पनि सन्चै छ है। यतिखेर 11:30 भइरहेको छ अनि म कलङ्कीदेखि बल्खुतिर गइरहेको छु। धेरै दिनको आज भ्लगमा निस्किरहेको है। आज चाहिँ हाम्रो साथमा अर्को नयाँ साथी आइरहेको छ। न्युज भनौँ अनि गुड न्युज भनौँ। ब्याड न्युजमा यो छ कि मसँग त्यो पहिलाको अब पुरानो गैँडा चाहिँ छैन है। मैले चाहिँ सोल्ड आउट गरिदिइसकेको। काफी मात्रामा अब गैँडासँग चाहिँ त्यो मेरो चाहिँ एक्सपिरियन्स छ होइन, एकदम अफ रोडमा, पिच रोडमा होइन। यहाँदेखि अब घर जाँदा दाङसम्मको टुर भनौँ न, लङ टुर भनेको मेरो त्यही नै हो। एकदम एक्सपिरियन्स छ काफी मात्रामा। अब सही थियो बाइक चाहिँ, त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन होइन। तर मलाई चाहिँ त्यो पछाडिको ब्याक सिट चाहिँ अलिकति हाइट थियो कि अलिकति नचाहिने भन्दा नि बढी नै थियो होइन। सो डबल राइड गर्नको लागि अलिक गाह्रो हुने त्यति मात्र हो त्यसको कमी कमजोरी भनेको। अल ओभर भनौँ यताउति पर्फर्मेन्स होइन, पिकअप बब्बाल थियो। केटिएम भनेको मेन भनेको इन्जिनको लागि पर्फेक्ट हुन्छ होइन। अनि हामीसँग अब यो एक्सपल्स 200 आइसकेको छ। मैले चाहिँ उसको नाम डबल एक्स राखिदिइरहेको छु है। सो अबको दिनहरूमा चाहिँ मेरो बाँकी भ्लग चाहिँ यही डबल एक्सबाट आउनेछ साथीहरू है। अनि म त भन्ने बिर्सेको है, आजको राइडको डेस्टिनेसन भनेको चाहिँ म कुलेखानीसम्म जाँदैछु। म चाहिँ यो दक्षिणकाली मन्दिरदेखि उता गएकै छैन कि, तर त्यहाँबाट नभएर हामी यो फर्पिङदेखि माथितिर जान्छौँ होइन। त्यहाँबाट जाने हामी भन्दा नि म सिङ्गल राइडमै छु। खास अब त्यो कुलेखानी मर्खु एरिया चाहिँ अब शुक्रबार जस्तो गएर शनिबार होइन टक्क चिल आउट गर्ने, मस्तले फर्किने ठाउँ हो। बोटिङहरू गर्ने, अनि त्यहाँ काफी मात्रामा रिसोर्टहरू छ होइन, अनि जिप लाइन पनि छ, मस्तले इन्जोय गर्ने ठाउँ हो त्यहाँ चाहिँ होइन। बट म चाहिँ अहिले गएर अहिले 11:30 भइरहेको छ। गुगल आन्टी अनुसार 2.5 घन्टामा पुगिन्छ भनेको छ। म 2.5 घन्टा त लाग्दैन होला, तर बिस्तारै गयो भने पनि केही छैन, 2.5 घन्टामा पुग्यो भने 12-2 बजे वहाँ पुग्यो भने पनि 1 घन्टा उतै बस्यो भने 3 बज्छ होइन। आउँदाखेरि 2.5 घन्टा 5:30सम्म त म बल्खु पुगिसक्छु है। सो त्यही टार्गेटले हिँडेर आएको छु। हेरौँ, मौसम देख्न सक्नुहुन्छ अहिले यस्तो भइरहेको छ। अलिकति अगाडि गयो नि, हालिदिनु 500। हजुर, सानो सानो राइडर किरो।
राइडर
किरो।
भाइको पनि यस्तो आउँछ, मेरो पनि यस्तो आएर देखाउनु लागेको।
के आइरह?
त्यो ऊ जस्तो कि के अरे मेरो यस्तो आएको थियो।
यो अब सर्भिसिङ मागिरह।
मैले गर्ने टाइम बेला भएको छैन कि, भएको छैन।
सेन्सर हुन्छ, तपाईँले भएको छैन भनेर हुन्न नि।
यो तपाईँको उसमा 1.5 महिना भयो मैले गरिरहेको।
सेन्सरले हुन्छ क्या राजा, एकचोटि देखाउनु न।
त्यस्तो छ है, त्यही जान्लाको हो।
अँ हस्। दाइ फेरि मसँग एक्सपिरियन्स नै छैन है। डबल एक्स आज मात्र फर्स्ट टाइम चलाउँदैछु। दाइले चाहिँ के प्रब्लम आइरह्यो हेरिदिनु न भन्दैछ। नम्बर जस्तो हुन्छ नि त्यस्तो चिन्ह देखाइरहेको थियो कि होइन। अनि मेरो विचारमा त्यो पहिलाको गैँडामा चाहिँ त्यस्तो देखायो भने अनि त्यो सर्भिसिङ गर भनेर देखाएको हो जस्तो लाग्थ्यो क्या। अनि त्यही भनिदिएको मैले है। अनि 1.5 महिना मात्र भएको छ भर्खर सर्भिसिङ गरेको भन्दै हुनुहुन्थ्यो कि दाइले। त्यो महिनाले हुँदैन नि होइन, अब सेन्सरहरू हुन्छ, कता कता बिग्रियो भने त्यो देखाइहाल्ने त हो नि सिम्बल। चाहिँ डबल एक्सको अब आज चाहिँ एक्सपिरियन्स बटुल्नै हिँडिरहेको छु। फर्स्ट टाइममै दाइले मस्तले सोधिदिरह है। मैले 500को फ्युल अप पनि गराइसकेको छु होइन। कति माइलेज दिन्छ त्यो पनि चेक गर्नु छ आज। तर एकदम इजी छ है, एकदम हल्का टाइपको छ के।
यो चाहिँ एक्सपल्स 200 2B हो होइन। यहाँदेखि कुलेखानी त्यस्तै 30-35 किलोमिटर देखाइरहेको छ होइन, धेरै टाढा चाहिँ छैन। हल्का तपाईँको यो फर्पिङदेखि माथि लागेपछि अफरोडिङ पनि होला होइन, एउटा दुइटा मैले भिडियोमा देखेँ अनुसार। 4 गियरमा हानिदिइरहेको छु, काफी स्मुथली गइरहेको छ। यो एरिया चाहिँ कस्तो डेटिङ स्पट जस्तै एरिया भइसक्यो कि है। यता माथि चाहिँ यो चिया बगान छ। म चाहिँ धेरै पहिला एकचोटि जस्ट छिरेको छु कि यहाँ एकदम बबाल चिया पाउने ठाउँ है गाइज। तर म चाहिँ टी लभर होइन, त्यति खासै मन पर्दैन होइन, साथीले गर्दा गएको कि। यस्तो दामी देखिरहेछ काठमाडौँ भ्याली। यता तलतिर चाहिँ यो मन्जुश्री पार्क, यता माथि चाहिँ चोभार डाँडा, यता पारी देखिरहनु भएको चाहिँ भस्मासुर डाँडा। मनसुनमा राइड हान्न पनि छुट्टै मजा आउँछ है, चारैतिर हरियाली। ओ सेट सेट सेट, यहाँ चाहिँ एक्सिडेन्ट भयो जस्तो छ यार। के भयो दाइलाई? ओहो हो हो, दाइ के भयो? उठाइदिउँ? होइन, पहिला बन्द गर्नु, बन्द स्टार्ट बन्द गर्नु के चाबी। ल ओहो, तपाईँलाई त केही भएन? चिप्ल्यो भन्नुहुन्छ के अरे? गियर नै तल पुगेछ।
होइन, केही भएको छैन मलाई त।
ए
बाइक स्लिप भइरहेको त्यहाँ कर्भ।
अँ
होइन, ठ्याक्क त्यो कर्भको त्यो अगाडि ढुङ्गा रहेछ, ठ्याक्क ढुङ्गामा पऱ्यो क्या।
ए यतापट्टि चाहिँ च्यातिएछ। अँ यहाँ अगाडि पनि छ एउटा सानो सानो ढुङ्गा, औ त्यहाँ पनि छ होइन, त्यही ढुङ्गाले पनि हुनसक्छ। राइट सेफ, राइट सेफ हान्नु पऱ्यो साथीहरू। भन्नु अब सानो सानो गल्तीले नै हुन्छ होइन एक्सिडेन्ट भन्ने कुरा। दाइको गल्ती त होइन, ढुङ्गाको गल्ती हो भनौँ होइन। लडेको त मैले देखिनँ, एक्कासी बाइक चाहिँ भुइँमा थियो कि यस्तो तेर्सो भइरहेको थियो होइन, त्यो देखिरहेको क्या। अथवा लङ डेस्टिनेसनमा होइन बाइक गाडीहरू भनेको बिस्तारै नै कुदाउँदा राम्रो हुन्छ मेरो विचारमा चाहिँ। ओहो हो, के म यो सुक्खा बन्दरगाहनिर पुगिसकेको छु। मेरो आजको अनुरोध पानी नपरोस् त्यति मात्र हो। टाइम जानु लाग्यो त्यो डेस्टिनेसनमा होइन, बाटो पनि त्यति जानकारी छैन नि त, अनि पानी पऱ्यो यताउति भयो भने फेरि म सिङ्गल राइडमा पनि छु, अलि गाह्रो नै हुन्छ क्या। नेपाल पुलिस चाल्नाखेल।
यता माथिको यो हात्तीवन बबाल देखिरहेछ है, देख्न सक्नुहुन्छ। ऊ यो माथि देखिरहेको चाहिँ झन्डा पार्क छ त्यहाँनिर चाहिँ, त्यहाँ पनि गइसकेको हामी। काफी मात्रामा दामी छ, डमरू पनि छ, झन्डा पनि छ है त्यहाँ चाहिँ। ओके साथीहरू, यतिखेर म यहाँ हल्का रेस्ट गरिरहेको है। के छ र आफ्नै पारामा बिस्तारै जाने त हो नि। यतातिर आयो भने जहिले पनि यहाँनिर चाहिँ रोक्न मन लाग्छ कि है। यता तल देख्न सक्नुहुन्छ यो हस्पिटल छ, अनि यतातिरको भ्यू देख्न सक्नुहुन्छ, दामी छ है यहाँबाट देखिने भ्यू।
Are we dreaming? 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 Are we dreaming?
यो बाटो चाहिँ काफी मात्रामा यो सुमोहरू हिँड्दो रहेछ कि है। यता चन्द्रगिरीतिरको पनि अब अहिले पानी परेर बाटो एकदम ध्वस्त होला त्यता पनि। यताको बाटो राम्रै छ जस्तो लागिरहेछ मलाई। हेरौँ अगाडि कस्तो छ। क्या हरियाली है त यता माथि तलतिर। मनसुन सिजनमा राइड गर्नुको पनि छुट्टै मजा आउँछ, तर चाहिँ अब त्यो पहिरो खस्ने ठाउँतिर चाहिँ अलिक गाह्रै हुन्छ होइन। ओके साथीहरू, म यो दक्षिणकाली नपुग्दै यो भन्ज्याङ भन्छ अगाडि है, त्यहाँ पुग्दैछु। एउटा ब्याट्री चाहिँ डेड भइसकेको अवस्था, अर्को ब्याट्री राखिसकेँ मैले, त्यो चाहिँ त्यति खप्दैन। टेलिसिनको ब्याट्री हो, अलिक पुरानो छ कि एउटा चाहिँ। 12:10 भइसक्यो है, बल्खुदेखि 40 मिनट भइसक्यो मलाई। लास्टै ढिलो आएको नि म, अब अलिकति फरार हानिदिनु पऱ्यो। अहिले मौसम ठिक भइरहेको छ होइन, अहिले पछि पानी आयो भने फेरि रोइला हुन बेर लाउँदैन। यस्तै हुनुपर्ने के जताकतैको बाटो होइन, चौडाइ त सानो सानो छ तर काफी मात्रामा दामी छ के। पहिला चाहिँ एकदम ध्वस्त बाटो हो यो, फेरि दक्षिणकाली आउँदाखेरि लास्ट हिलो हिलो हुन्थ्यो है, अहिले चाहिँ काफी मात्रामा दामी बनाइरहेको छ। ओके फाइनल्ली साथीहरू, म चाहिँ यतिखेर यो शेष नारायण भन्ने ठाउँमा पुगिसकेँ है। चारवटा नारायण मध्ये यो चाहिँ एउटा हो शेष नारायण, इचङ्गु नारायण, बिसङ्गु नारायण होइन, अनि अर्को के भन्छ म ठ्याक्कै बिर्सेँ है, हजुरहरूले थप्नु होला। यहाँको पनि ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो यो चाहिँ।
काफी मात्रामा दामी छ त्यहाँनिर माछाहरू होइन, थरी थरीको देख्न पाउँछ। एज you can C यो चाहिँ फर्पिङ बजार सुरु भयो यहाँदेखि। यहाँबाट लेफ्टबाट गयो भने दक्षिणकाली मन्दिर हुँदै हेटौँडातिर पनि जान्छ होला होइन। म दक्षिणकाली मन्दिरसम्म पुगेको छु। यहाँ अगाडि ठ्याक्कै यो पुलिस बिट छ, तपाईँहरू यता आउनुभयो भने डकुमेन्टहरू लिएर आउनु होला। अहिले नभए पनि अहिले फर्किँदा चेक हुनसक्छ। र यहाँबाट ठ्याक्कै हामी राइट लिएर जान्छौँ है कुलेखानी। फाइनली यहाँदेखि अब हल्का हल्का अफरोडिङ सुरु हुन्छ हाम्रो। अफरोडिङमा डबल एक्सको पावर पर्फर्मेन्स पनि हेर्नु छ। राइट जानुभयो भने यो माथिको असुरा केभ अनि पुरानो दक्षिणकाली मन्दिर त्यताको पनि भ्लग छ साथीहरू, च्यानलमा भिजिट गरेर माया देखाइदिन सक्नुहुनेछ। हामी तपाईँहरूको माया साथ सपोर्टले लगभग 2700 2800 जस्तो सानो युट्युब फ्यामिली मेम्बर भइसकेका छौँ। आशा छ छिटै 3K पुग्नेछौँ हामी होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले मनैदेखि, साथीहरूले माया देखाइदिनु भएको छ। हाम्रो डबल एक्सबाट बबाल बबाल मोटो भ्लग आउनेछ है। यत्तिको अफरोड त खै थाहै छैन त यसलाई। ल मजाले स्मुथली गइरहेछ है। म सिङ्गल लोडमा छु, I don't know double लोडमा कस्तो हुन्छ, कतिको तान्छ होइन। सिङ्गलमा चाहिँ त्यस्तो गाह्रो साह्रो परेको छैन है, मजाले आइरहेको छ। यत्तिको अफरोडमा होइन ओह्रालो झर्ने बेला पनि त्यो पहिलाको गैँडामा अलिकति झुक्नु पर्थ्यो क्या, गाह्रो हुन्थ्यो भनौँ न ढाँडको लागि। यसमा चाहिँ त्यस्तो छैन। जहाँ भए पनि जोसँग भए पनि मेरो गैँडा चाहिँ एकदम मनैमा छ होइन, सम्झिरहेको छु। ल गणेश भगवान शुभयात्रा गरिदिनु होला, मेरो सबै सब्सक्राइबर साथीहरूलाई पनि भलो गर्नु होला भन्न चाहन्छु है। म चाहिँ धेरै धेरै छैन, हल्का हल्का एक्साइटेड पनि छु। मेरो फर्स्ट टाइम यतातिरको राइड हो होइन। मौसम ठिक ठिकै भइरहेको छ अहिले। डबल एक्सको पर्फर्मेन्स पनि बवाल छ, त्यस्तो गाह्रो साह्रो केही छैन, इजिली आइरहेको छु म। अगाडि बाटो कस्तो छ, यही बाटो त होला नि, सुमोहरू गुड्किरहेको थियो होइन, यही बाटो होला I think. हेटौँडाबाट अब सर्टकट वे भन्छ क्या अरे, योभन्दा एकदम अझ सर्टकट वे त यता माथि तपाईँको माता तीर्थ हुँदै होइन चन्द्रगिरीबाट छ। स्टिल त्यतातिर चाहिँ अब यो पानीले होला बाटो अलिकति खराब भइरह होला कि, बबाल तरिकाले बनाउनु लागेको छ यता माथि घरहरू। यो एरिया चाहिँ गुम्बा भएको साइड रहेछ है, गुम्बाहरू पनि रहेछ। सही हो सही हो। यसमा चाहिँ अलिकति त्यो हिटिङ प्रब्लम हुन्छ भनेर मैले चाहिँ फुल सिन्थेटिकवाला मोबिल हालिदिएको छु होइन। लाइक 2300-2400 जस्तो पर्दो रहेछ। हिजो सर्भिसिङ हानिदियो होइन, अनि एयर फिल्टरहरू टक्क चेन्ज गरेर होला स्मुथली भइरहेको छ। अब हिटिङ चाहिँ I don't know कस्तो हुन्छ, हेरौँ अगाडि गएर चेक गर्नुपर्छ। अफरोडिङ त मजाले गइरहेको छ, यत्तिको भए पुग्छ होइन। अब डबल लोडमा चाहिँ कस्तो हुन्छ। जय शम्भो। त्यस्तो हेभी चाहिँ छैन यो बाइक फेरि है, हल्का हल्का टाइपकै नै छ। त्यो गैँडा चाहिँ एकदम हेभी थियो क्या सिङ्गल राइडमा हिँड्दाखेरि, लाइक हुन्छ नि त्यो चिप्लोमा लडिहाल्यो भने एक्लै त होइन उठाउने गाह्रो हुने क्या होइन, त्यो चाहिँ डिसएडभान्टेज थियो त्यसमा। अरू बाँकी पर्फर्मेन्स यताउति चाहिँ A1 नै भन्नुपर्छ। म अहिले रिटर्न ब्याक हुने फेरि यही बाटो हो, अरू बाटो मलाई थाहा छैन। कुलेखानी त्यो ड्यामनिर पुग्छु होइन, त्यतातिर भ्यू अहिले पानी परेपछिको कुलेखानी कत्रो साइज भइरहेको छ होइन, पानीको लेभल के कस्तो छ त्यो देखाउने छु। अनि हल्का हल्का सिनेमेटिक सर्टहरू पनि देखाउने छु। अनि अब यो रोडको अपडेट पनि दिनेछु तपाईँहरूलाई। रोड देखिहाल्नुभयो यतातिर यस्तो छ है। अब अगाडि कस्तो छ हेर्दै जाउँ। अहिलेसम्म त्यस्तो टफ भन्न मिल्दैन। अभय आनन्द आश्रम राइट साइडमा, यहाँनिर चाहिँ यसरी राखिदिएको रहेछ यो बोर्ड है। यो बाटो गयो भने कुलेखानी, यता राइटतिर चम्पादेवी, यो अहिले आएको काठमाडौँ भइहाल्यो र माथि अलि यो बाटो गयो भने गुप्तेश्वरी जाँदो रहेछ। एज you can C बबाल ठाउँ छ। ल ओके, let's go है त। ओइ यस्तो सानो सानो टुच्चो टुच्चो पहिरो पनि गइरहेको रहेछ। हेटौँडा 59 किलोमिटर देखाइरहेको रहेछ यहाँबाट। म हेटौँडा चाहिँ पुग्ने होइन, कुलेखानी हो। कुलेखानीको चाहिँ अपडेट एराउन्ड अब कति किलोमिटर होला। यस्तोमा चाहिँ जहिले हर्न मार्नुपर्छ कि गाडीको बिचमा बसिरहेको हुन्छ मान्छे होइन, फुत्त निस्किन सक्छ क्या। अनि 5 किलोमिटर रहेछ यहाँदेखि। एज you can C यो फर्पिङ एरिया हो, बबाल देखिरहेछ। त्यहाँदेखि आइरह अघि म चाहिँ यस्तो घुमाउरो कि यहाँनिरबाट सट्ट त्यहाँ पारीसम्म होइन एउटा पुल हालिदिनु पर्ने क्या, 2-3 मिनटमै पुग्थ्यो होला यहाँबाट फर्पिङ है। नेपालमा चाहिँ त्यो सम्भव छैन भनौँ है, विदेशमा भएको है चाइनाले गर्छ कि त्यस्तो चाहिँ, कता कता पुल हाल्ने के के गर्ने है। आमामामामा स्याउ गाई स्याउ, रोडको ढिका ढिकामा स्याउ है मस्तले। एक ठाउँ सोध्नु पर्यो कति टाढा छ अब। सर यहाँबाट कुलेखानी कति टाढा छ है अब?
छ निकै छ कुराकानी।
कति जस्तो? 17 किलोमिटर?
बाटो राम्रो छ कि यहाँ त राम्रो बनाएको छ, उता कस्तो छ है? ए यहाँ त छोड्यो हुन्छ बाइक।
उता ठिक ठिकै छ हो र? हजुर, यो चाहिँ हालसालै पिच गरे हो क्या, दामी भएको छ तर अलिक पातलो भएर रहेछ क्या है।
एकदम राम्रो बनाएको छ। घर त यहाँ होइन, दामी पहिलाको जस्तो, यहाँ त कस्ता थियो हिलो ससुराली आएको, म त काभ्रेको घर।
हो र? तपाईँको ससुराल पिच भएको देख्दा खुसी लागिरह होला।
म यहाँ
त्यही रमाइलो सडकमा बसेको खुसीले दाइ रमाइलो। ल ल thank you. हस्। ए दिदी र दाइ रमाइलो गर्दो रहेछ है। यहाँदेखि अब 17 किलोमिटर गाइज। अगाडि चाहिँ त्यस्तो पिच छैन अरे होइन, बट ठिक ठिकै छ, नराम्रो छैन भन्नुभएको छ। यस्तो घुम्टीमा चाहिँ केयर गर्नुपर्छ। ओह्रालो छ, माथिबाट सुमोहरू, गाडीहरू, बाइकहरू होइन, पुरा आँखा चिम्म गरेर दिइरहेको हुन्छ कोही कोहीले त यार। ल साथीहरू, हजुरहरू पनि कुलेखानी आउने विचार गर्दै हुनुहुन्छ भने बाटो चाहिँ यहाँसम्म ठिक छ है। हुमाने यहाँदेखि अब 3 किलोमिटर छ। श्री कालिका भगवान हामी सबैको रक्षा गर्नुहोला। I think हुमानेसम्म बाटो पिच होला होइन। अनि 3 किलोमिटर 17 14, त्यहाँदेखि उता 14 किलोमिटर हल्का अफरोडिङ होला। यो बाटो तपाईँहरू होइन पब्लिक भेहिकल त अब त्यही सुमो हो, आफ्नो साधन छैन भने होइन, सबैसँग अब साधनहरू बाइकहरू हुन्छ भन्ने हुँदैन होइन। भए पनि सानो सानो भाइ बहिनीहरू अनि लेडिजहरू होइन, उहाँहरूलाई पनि आउन मन लागेको भए तपाईँहरू पब्लिक भेहिकल भनेको त्यही सुमो हो, बल्खुबाट होइन, लाइक 700-800 लिन्छ होला भाडा, टक्क लाएर आउन सक्नुहुनेछ। हेटौँडा 55। ओहो हो, यहाँदेखि त भयङ्कर रहेछ नि त, घुम्टी घुम्टी। सही हो सही हो, के मजाले है। यस्तो ठाउँमा त राइडरहरू पुरा दिइरह हुन्छ नि फेरि। हुन त म पनि राइडरै हो, बट त्यस्तो तरिकाले दिन चाहिँ मन लाग्दैन है मलाई चाहिँ। एक्सिडेन्ट भएदेखि चाहिँ के भयो भयो, सोलो नै राइड हान्न मन लाग्छ है। यतातिर यस्तो छ, हल्का हल्का पहिरो गएको रहेछ।
ओके साथीहरू, हुमाने भन्दो रहेछ है यो ठाउँलाई। हुमानेमा स्वागत छ। र हुमानेबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सबै साथीहरूलाई धेरै धेरै माया है। यहाँबाट काठमाडौँतिरको भ्यू बबाल देख्दो रहेछ गाइज। म हल्का देखाउँछु है तपाईँहरूलाई।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
राइडर जिरोको हालत यस्तो छ है। यो मोड र यहाँ तल पनि छ होइन, एउटा दुईवटा घुम्टीहरू, लाइक त्यो सिन्धुली जाँदा छ नि होइन, त्यस्तै लाग्यो कि मलाई चाहिँ। अनि यहाँ तल चाहिँ नासपाती रहेछ। ओके गाइस, लाग्नुपर्छ अब, पानी आयो भने फेरि गाह्रो हुन्छ होइन। आमामामा, कस्तो कस्तो ठाउँमा घर बनाउने यार। त्यहाँ पारि त्यो डाँडामा है एउटा मात्र घर बन्दैछ कि। अलि अगाडिबाट देखाउनेछु म तपाईँलाई, हेर्न सक्नुहुन्छ ऊ त्यो पारीको घर डाँडामा त्यो एउटा मात्र बन्दैछ कि। दामी छ होइन त। यतिको बाटो त के अफरोडिङ भन्नु र है, बाइक इजिली नै छ। यो अगाडिको भ्यू इन्जोय गर्दै हिँड्दाखेरि होइन अफरोडको फिलै हुँदैन यार, यस्तो दामी देखिरहेछ। जता हेऱ्यो हरियाली छ। भुराहरू बाख्रालाई घाँस हालिदिइरहेको छ त्यहाँभित्र। घरमै लगेर हालिदियो नि नानु, त्यहाँ हालिदिनु भन्छ। चराउन ल्याएपछि चराउनु पर्ने हो। भुराको बेला होइन कस्तो उटपट्याङ गरिन्थ्यो नि, हामी पनि त्यस्तै गर्थ्यौँ क्या। भुराहरू स्कुल गएर आयो हो कि त। ओ यस्तो सानो सानो टाइममा त एकदम उटपट्याङ गर्थ्यो है हामीहरू स्कुल जाने बेला। घरमा चाहिँ होइन ठगेर स्कुल गएको छ भन्यो, जङ्गलतिर गयो, गाउँतिर अब त्यस्तै त हो नि होइन, जङ्गलतिर गयो दिनभरि होइन। ओइ के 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 खेल्ने क्या, जङ्गलमै खेल्ने अनि बेलुका घर फर्किने। अनि त्यो एक महिनाको छुट्टी हुन्थ्यो, बर्खे छुट्टी, जाडो छुट्टी होइन, कस्तो कस्तो छुट्टी हुन्थ्यो। अनि त्यतैतिर अनि त्यो टाइममा चाहिँ होइन घरबाट पढ्न गएको छ, ट्युसन पढ्न गएको छ भन्यो, छोरो चाहिँ गयो पुरा फिल्म हेर्न कि पहिलेको जमानामा होइन। अहिले अब यो मोबाइल टिभी होइन इलेक्ट्रोनिक सामानहरू आएको चाहिँ कति भएर लाइक त्यही 15-20 वर्ष नै भयो होला होइन, त्यस्तै 18-19 वर्ष भयो होला। पहिला चाहिँ अब टिभीको चलन थियो नि त, टेप रेकर्ड होइन, त्यतिखेर टक्क अनि टिभी हेर्न फिल्म हेर्न गइदिने कि रोइला हुन्थ्यो रोइला। ओके साथीहरू, एकछिन म यहाँ रोक्न चाहेँ, तपाईँहरूलाई यता तलतिरको भ्यू देखाउन। भ्यू हेर्न सक्नुहुन्छ गाइस। त्यो गेट भएको चाहिँ ऊ त्यहाँ पारी हो होइन, त्यहाँबाट आइयो यसरी घुम्दै त्यतातिरको त्यो एरियातिर त पुरै हल्का हल्का देखिरह होला है। गोबी गोबी लगाएको छ कि, गोबी नै होला सायद। ए नानीहरूको झोला खै, किताब खै, खै तिमीहरूको झोला खै हो र? ल ल, एक्जाम रहेछ भुवाहरूको, किताबहरू बसमा पठाइदिएर मस्तले आइरहेको छ बहिनीहरू, सही हो सही हो। बाबुको पनि इक्जाम हो? कहाँ हो घर? ल बिस्तारै आऊ ल। प्रवेशद्वार वीर फाकेल मैत्री पार्क सलिमले इन्द्र सरोवर 4 फाकेल पुरन्डी मकवानपुर 2080 लेखेको छ। यो फाकेलको सानो सानो बजारमा पुगिसकेको छु म। यहाँदेखि अब कति लाग्छ हेर्दै जाउँ। कुलेखानी कति टाढा होला है अब? हजुर जम्मा। ल thank you दाइ। ओके साथीहरू, यो फाकेलदेखि अब 6 किलोमिटर मात्र बाँकी छ भन्दै हुनुहुन्छ दाइले। अहिलेसम्म बाटो चाहिँ मैले लगभग त्यति छुटाएको छैन, भिडियो स्किप नगरी नै खिचिरहेको छु। तपाईँहरू देखिरहनु भएको छ होइन, राम्रो नै छ भन्छु म। यहाँनिरबाट हल्का हल्का ढलाने बाटो सुरु भइरहेको छ फेरि। विदाउट हेलमेट दाइ पुरा फरार छ अगाडि, आफ्नो एरियातिर कुदाइरहेको होइन, ह्याबिट हुन्छ नि त। ओहो, यहाँ तल चाहिँ खोला इन्द्र सरोवर 2 मकवानपुर है त। यो अर्घाखाँचीको सुबा देउराली जानेतिर पनि यस्तै यस्तै देख्छ कि है, त्यस्तै फिल भइरहेको छ मलाई चाहिँ अहिले। कतिजना पुग्नु भएको छ अर्घाखाँची सुबा देउराली? एकदम दामी ठाउँ छ त्यहाँ पनि, एकपटक भिजिट गर्नु होला भन्न चाहन्छु म चाहिँ। ओहो हो, त्यहाँ तल चाहिँ हल्का हल्का झरना जस्तो आइरहेको रहेछ है, देखिरह होला हल्का हल्का। ऊ त्यहाँ माथिबाट सर आइरहेछ, यहाँबाट एउटा खोला गइरहेछ। अझै ठुलो पानी भएको भए दामी देख्थ्यो होला क्या। सही हो सही हो। ल यार, यतातिरको दाईहरू विदाउट हेलमेट दिइरहेछ त, चेकिङ हुँदैन होला। ट्राफिक त मैले कहाँ फर्पिङमा एक ठाउँ देखेको है ट्राफिक दाईलाई, त्यहाँदेखि यता देखेकै छैन। अनि हेलमेट किन लाउनु पर्यो है, बट आफ्नो सेफ्टीको लागि हो, लगाउँदा एकदम बेस्ट हुन्थ्यो। गाइस यहाँबाट हेटौँडा जाँदो रहेछ, यहाँबाट चाहिँ ड्याम मार्खु भनेर देखाइरहेको छ। फाइनल्ली म चाहिँ अहिले 13:23 भइरहेको छ है, लाइक 1:30 भनौँ न, 11:30 बजे निस्केको, 2 घन्टामा नर्मल राइडमा पनि म पुगिसकेको छु होइन। बाटो एकदम टफ छैन, एकदम इजिली छ, त्यही भन्न चाहन्छु। हामी ड्याम हेर्नको लागि यता अगाडि जानुपर्ने हुन्छ। यो जङ्गलमा चाहिँ सालक पनि पाउँदो रहेछ है। फाइनल्ली ड्याममा पुगेको अवस्था, हाम्रो डबल एक्स यहाँनिर छ। म अब तपाईँहरूलाई ड्याम देखाउन गइरहेको छु। As you can see guys, कहाँ यहाँ तलसम्म छ कि एरिया चाहिँ। गोप्रोको फ्रेममा चाहिँ त्यति राम्रो नदेखिरह होला होइन, तर बबाल देखिरहेको छ कि। यता पारी चाहिँ आर्मी एरिया रहेछ होइन, त्यता चाहिँ गयो भने यो क्यामेरा चाहिँ बन्द गर्नुपर्छ अरे होइन।
सो म चाहिँ त्यता जाँदैन, त्यहाँबाट देखिने भ्यू पनि यही नै हो होइन। कुलेखानी ड्याम त्यहाँ पारीसम्म छ, त्यहाँदेखि अझै उता हुनसक्छ होइन। यहाँ माथि चाहिँ जिप लाइन पनि रहेछ। अहिले स्टिल चाहिँ जिप लाइन पनि चालु छैन र बोटिङ पनि काहीँ पनि भएको देखिन्न होइन। मेन समस्या आइरहेछ मलाई यतिखेर चाहिँ, एउटा ब्याट्री अघि नै सुट डाउन भइसक्यो होइन। यो इन्डुरोमा चाहिँ त्यति मैले चार्ज गर्न भ्याइनँ छ होइन। सो अहिले चाहिँ यो 1080मा खिचिरहेको छु मैले है। फोकेमा हान्यो भने एकछिनमै स्विच अफ भइहाल्छ होइन। यहाँबाट खस्यो भने एकैचोटि तल पुग्छ गाइज।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
Okay guys, यहाँनिर अब यो डबल एक्स तातेर पनि लास्टै भइरह्यो होला। हल्का म लोकेसन चेन्ज गर्छु, त्यहाँ अगाडितिर जान्छु है। त्यहाँ राखिदिएको छ। अनि यहाँ मैले सोधिसकेँ होइन, यहाँ माथिबाट हेर्न मिल्छ अरे, त्यहाँ जाँदैछु है। त्यहाँबाट बबाल भ्यू देख्छ होला। अनि आएर यहाँ हल्का खाजा खानुपर्छ, त्यसपछि रिटर्न हुनुपर्छ। यो भ्यू पोइन्टकै लागि बनाएको जस्तो छ यसरी सिँढीहरू। ल ल प्लेटहरू पुरा यो होटेलबाट अर्डर गरेर यहाँ आएर भ्यू हेर्दै टक्क खाजा खाने ठाउँ रहेछ। ल लास्ट तलसम्म रहेछ नि त है, बवाल छ बवाल। त्यहाँ तल राखिरहेको रहेछ बोटहरू। अहिले चाहिँ बोटिङ कहीँ पनि भएको रहेनछ। अनि त्यो तालको बिचमा चाहिँ त्यो देख्न सक्नुहुन्छ हल्का हल्का होइन, हरियो हरियो, त्यो चाहिँ माछाको लागि के हो, त्यो जाल हो अथवा केही राखेको हुनसक्छ। यसको एरिया देख्न सक्नुहुन्छ, ठुलो छ। म यो टपमा पुगेको छु, यहाँ झन्डा जस्तो पनि रहेछ होइन। अनि जम्मा 2% मात्र बाँकी छ होइन गोप्रोको ब्याट्री। ठ्याक्कै बन्द भयो भने त्यसको लागि एकदम सरी भन्न चाहन्छु। अनि आजको भ्लग अब यति नै है। त्यहाँ तल गएर अब म खाजा खान्छु, हल्का रेस्ट गर्छु अनि रिटर्न हुन्छु। अनि आजको भ्लग कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज, त्यही भन्न चाहन्छु। रोड कन्डिसन देखिहाल्नुभयो, कुलेखानी ड्याम यही हो, देखिहाल्नुभयो, बवाल छ भ्यू है। तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ, रमाइलो छ एकदम। त्यस्तै 32-35 किलोमिटरकै राइडमा छ होइन, धेरै टाढा पनि छैन, पब्लिक भेहिकलहरू पनि चढेर आउन सक्नुहुनेछ। सो यति भन्दै आजको भ्लगबाट छुट्टिन चाहन्छु guys. Okay, bye bye, take care. 2% ब्याट्रीले पनि काम गर्यो आज ल।